राम्रो माहौल सुरु भएको छ। आदरणीय मेयर साहब, उपमेयर साहब, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आउँदै हुनुहुन्छ, सुदृढ परियोजनाका कृष्ण ग्यावली सर लगायत सम्पूर्ण टिम, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, पोखरा महानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। एउटा निकै राम्रो माहौल सुरु भइसकेको छ। पोखरा महानगरपालिका आर्थिक विकास र सामाजिक विकासको अग्रगामी बाटोमा अगाडि बढ्न लागिरहेको छ तपाईँ हामी सबैको प्रयासमा। त्यसकारण यो एकदमै महत्त्वपूर्ण विषय हो। आजको जुन हाम्रो विषय छ समावेशी स्थानीय आर्थिक विकास, यो किन जरुरी छ भन्ने कुरामा चाहिँ यहाँ धेरै यसको ब्याकग्राउन्डमा धेरै कुराहरू भनिसकिएको छ। म सुदृढ परियोजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनामा उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। विभिन्न विषयहरूमा निकै प्राविधिक सहयोगहरू उपलब्ध गराइरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी अर्थतन्त्रको विकासको रूपलाई लिएर हेर्दाखेरि पोखरा महानगरपालिकाको करिब करिब 80% क्षेत्र चाहिँ अनौपचारिक क्षेत्रले ओगटेको छ। अनौपचारिक क्षेत्र भनेको कस्तो हो भने जस्तै वर्षेनी यहाँ 5000 घरहरू बन्छन्, ती 5000 घरमा काम गर्ने मजदुरहरूको उनीहरूको हामीले इन्सुरेन्स हेऱ्यौँ भने एकदमै जोखिममा काम गरिरहनु भएको छ। भनौँ न, एउटा कर्मचारी, एउटा सरकारी कर्मचारी भएर काम गर्दाखेरि हामीले पाउने सुविधा र त्यही काम 8 घन्टा अनौपचारिक सेक्टर मान्छेहरूले गर्न पाउने सुविधामा कति जोखिमपूर्ण कामहरू छ यो अनौपचारिक सेक्टरमा काम गर्ने मान्छेहरू। उदाहरणको लागि पोखरा महानगरपालिका राम्रो होस् भनेर प्रत्येक आवासिक निर्वाचनमा भोट हाल्ने दाजुभाइ दिदीबहिनीहरूले जब फुटपाथमा आफ्नो व्यवसाय सञ्चालन गरेर परिवार गुजारा गर्दै हुनुहुन्छ, न उहाँहरू पनि अभिलेखित हुनुहुन्छ, न उहाँहरूको कामको सम्मान छ। यस्तो जोखिमपूर्ण तरिकाले हाम्रो 80% दाजुभाइ दिदीबहिनीहरूले पोखरा महानगरपालिकाभित्र आर्थिक गतिविधिहरू गरिरहनु भएको छ। त्यसकारण समावेशी आर्थिक विकास किन चाहियो त भन्दा सबैको सम्मानको लागि समावेशी आर्थिक विकास चाहियो। किनभने जबसम्म आत्मसम्मान सुनिश्चित हुँदैन विकासले गति लिन सक्दैन र जबसम्म समाजमा पेसाहरू सम्मानित हुँदैनन् तबसम्म विकास हुन सक्दैन। महानगरपालिका एउटा पोलिटिकल इन्स्टिट्युसन हो, सम्पूर्णको अभिभावक हो। त्यसकारण अनौपचारिक आर्थिक गतिविधिहरूलाई संरक्षण गर्ने, अनौपचारिक आर्थिक गतिविधिहरूलाई औपचारिकतामा बदलेर ती आर्थिक गतिविधिहरूलाई समाजमा मूल प्रभावीकरण गर्ने काम चाहिँ महानगरपालिका र सरकारहरूको हो। त्यसकारण हामीहरूलाई समावेशी आर्थिक विकासको बारेमा हामीले छलफल गर्नुपर्नेछ। कसरी हामीले हाम्रा अर्थतन्त्रहरूलाई, मतलब भनौँ न, एउटा एकदमै आधारभूत निम्न वर्गीय परिवारदेखि उच्च एकदमै धनी परिवारसम्मको मान्छेहरूलाई मान्य हुने आर्थिक गतिविधिहरू कसरी हुन सक्छन्, नियम कानुन ऐनहरू कसरी हुन सक्छन्, कसरी समाजका सबै व्यवसायहरू प्रतिष्ठित हुन सक्छन्, यो कुराहरू आजको छलफलको विषय हुन्। त्यसकारण अहिले हामीले चाहिरहेको कुरा के हो त भन्दा महानगरपालिकाले चाहिरहेको आमूल रूपान्तरण हो। जब महानगरपालिकाको भनौँ न 7 अरब रुपियाँ महानगरपालिकाले खर्च गर्छ, पोहोरभन्दा निश्चित रूपमा यो वर्ष केही सुधार त हुन्छ नै। त्यो त्यसैले हामीले विकास भनेर चित्त बुझाउन सक्छौँ। नेपाल सरकारले प्रत्येक वर्ष 15 खरब रुपियाँ खर्च गर्छ। 15 खरब खर्च गरिसकेपछि यो वर्षको भन्दा अर्को वर्ष निश्चित रूपमा केही चेन्ज हुन्छ हुँदैन। त्यसकारण परिवर्तनलाई त्यो क्याटेगोरीबाट हेर्नु पर्यो। परिवर्तन सुधारमूलक छ अथवा परिवर्तन परिवर्तनमूलक छ अथवा आमूल परिवर्तन भइरहेको छ। हामी यहाँ किन जम्मा भएका हौँ? यदि सुधार मात्रै गर्ने हो भने त यो आफ्नै फ्लोमा भइरहेको हुन्छ। तपाईँ हाम्रो खासै एफोर्ट आवश्यक पर्दैन, त्यो नेचुरली पनि भइरहेको हुन्छ। हामी यहाँ रूपान्तरणको लागि हो। रूपान्तरणको लागि भनेको के हो त भन्दा हिजो सोचे जस्तै आज सोच्यौँ भने भोलि हाम्रो आज जस्तै हुन्छ। त्यसकारण के आजमा चित्त बुझाउनु पर्यो? यदि होइन फरक भोलि हो भने आज सोच परिवर्तन गर्नु पर्यो। सोच परिवर्तन गरेर हाम्रा चाहना अनुसारका नीति नियम ऐन कानुन व्यवहारहरू गर्दै जानुपर्ने हुन्छ। त्यसकारण समावेशी आर्थिक विकासको यो छलफलमा सुदृढ परियोजनाले एउटा राम्रो रिसर्च गरेर खास गरी कोरोनाका बेलामा पनि उहाँहरूले पूर्ण एकदमै राम्रोसँग सूचनाहरू सङ्कलन गरेर एउटा मस्यौदा प्रस्ताव गर्नुभएको छ। त्यसको बारेमा छलफल गरौँ। हाम्रा भएका अनौपचारिक सेक्टरका अर्थतन्त्रका इन्ग्रिडियन्ट्सहरूलाई कसरी हामीले चाहिँ अझ प्रवर्धन गर्न सक्छौँ, हाम्रा अर्थतन्त्रका विकासका आयामहरू के के हुन सक्छन्। जस्तै हामीसँग सहकारीहरू छन्, 357 सहकारी छन्, राम्रोसँग अर्थ सङ्कलन गरेका छन्, करिब 35 अरब रुपियाँ सहकारीहरूले सङ्कलन गरेका छन्। 457 सामुदायिक वनहरू छन्, सामुदायिक वनहरूले कतिको योगदान दिइरहेका छन्। त्यस्तै हामीसँग भनौँ न हाम्रो पोखरा महानगरपालिका 6 लाख मध्ये करिब करिब 55% जनसङ्ख्या चाहिँ युवा जनशक्ति छ। ती युवा जनशक्तिहरू कस्तो काममा इन्भल्भ भइरहेका छन् र कस्ता गतिविधिहरू गरिरहेका छन्, कति मेहनत गरेर कति कमाइरहेका छन्, ती सबै कुराहरूको चाहिँ लेखाजोखा गर्नुपर्ने विशेष अवस्था हो यो।
त्यसकारण 21औं शताब्दीको महानगरपालिका कस्तो हुन्छ र त्यसका आर्थिक गतिविधिहरू कस्ता हुन्छन्, त्यहाँनिर समावेशी आर्थिक विकासको स्वरूपहरू कस्तो हुनुपर्छ भन्ने विषयमा आज महत्त्वपूर्ण छलफलमा हामी सहभागी भएका छौँ। र नेपालको सम्भावना के हो अथवा पोखराका सम्भावनाहरू के के छन्, ती सम्भावनाहरूलाई हेर्न पर्नेछ। खास गरी समाजको हाम्रो स्वरूप वर्गीय समाज, वर्गीय स्वरूप छ। एकदमै तल्लो तहका रहेका मान्छेहरूका आर्थिक विकासका एजेन्डाहरू र उपल्लो तहमा रहेका आर्थिक विकासका एजेन्डाहरू फरक छन् र सधैँ समाजलाई उपल्लो तहका मान्छेहरूको आवाजहरूले डोमिनेट गरिरहेको छ। आज पनि हाम्रा 15वटा पञ्चवर्षीय योजना हेऱ्यौँ भने कसको आवाज सुनिएको छ प्रत्येकमा? पोखरा महानगरपालिकाको विकासमा कसको आवाज सुनेको छ? पोखरा महानगरपालिकामा 20% मान्छेहरू उपल्लो स्तरमा हुनुहुन्छ, 80% मान्छेहरू आधारभूत तह र निम्न मध्यम अथवा मध्यमवर्गीयका छौँ भनेदेखि विकासका एजेन्डाहरू कसका विकासका एजेन्डाहरूले प्रायोरिटी पाएका छन्? यी महत्त्वपूर्ण विषयहरू हुन्। किन 1 अरब 30 करोड रुपियाँ खर्च हुँदाखेरि पनि हाम्रा सरकारी स्कुलहरूले चाहे जस्तो रिजल्ट दिन सकिरहेको छैन र तैपनि हामी यहाँ उपस्थित भएका मान्छेहरू त्यत्रो लगानी भएको ठाउँमा हाम्रा आफ्ना छोराछोरीहरू पढाउन सकिरहेको छैनौँ। त्यसकारण यी महत्त्वपूर्ण विषयहरू हुन्। किनभनेदेखि यी विषयहरूमा चाहिँ त्यो वर्गको आवाज सुनिएको छैन, त्यो वर्गका आवाजहरू प्रतिबिम्बित भएको छैनन्, जसले गर्दा हाम्रो विकास एक प्रकारको खोक्रो टाइपको भएको छ। त्यसलाई दिगो र दरिलो बनाउनको लागि हामीले आज छलफल गरेर ती चिजहरू खोज्न पर्नेछ जसले हाम्रो चाहिँ विकासलाई अग्रगामी बनाउँछ, सम्मानित बनाउँछ, सबैले गर्व गर्न लायक बनाउँछ। त्यसकारण आज समावेशी आर्थिक विकासले के कुरा इन्डिकेट गरिरहेको छ भने समाजको त्यो वर्ग जुन अन्तिम स्थानमा उभिएको छ त्यसलाई फर्स्ट रोमा हामीले कसरी ल्याउन सक्छौँ, एउटा आमन स्ट्राटेजी चयन गर्न पर्नेछ। त्यो हुन्छ कि हुँदैन? चिनिया अनुभवले के भन्छ भने 20 वर्षमा 80 करोड मान्छेलाई गरिबीको रेखाबाट उहाँहरूले माथि लग्नु भएको छ। कसरी सम्भव भयो त्यो? त्यो कसरी सम्भव भयो भने जब हामी हाम्रो बुझाइमा स्पष्टता हुन्छ, थ्योरी हाम्रो क्लियर हुन्छ, अनि बल्ल एक्सन क्लियर हुन्छ। थ्योरी बिनाको एक्सन क्लियर हुँदैन। त्यसकारण चिनियाहरूले के भन्यो भने पहिला हामीले एउटा थ्योरी अफ चेन्ज डेभलप गरौँ, त्यो थ्योरी अफ चेन्ज अनुसार काम गरौँ। बहुलता हामीले स्वीकारेको कुरा हो। त्यसकारण तपाईँ हामी सबै एउटै पार्टीमा हुनै सक्दैन, किनभने हामीले लडेर विविधता ल्याएका हौँ। योभन्दा पहिला पञ्चायती व्यवस्थामा एउटै व्यवस्था थियो, त्यो हामीलाई हुँदैन, हामीलाई बहुलता चाहिन्छ। त्यसकारण तपाईँ म कोही काङ्ग्रेस पार्टीमा आउनु, कोही कम्युनिस्टमा आउनु, कोही समाजवादी पार्टीमा आउनु, यो हाम्रो क्यारेक्टर हो र त्यो नैसर्गिक अधिकार पनि हो। त्यसमा त्यो हाम्रो गहना हो। त्यहीँभित्र रहेर हाम्रो कमन एजेन्डा चाहिँ प्रोस्प्यारिटीको हो। अघि कृष्ण ज्ञावली सरले भन्नुभयो, उपमेयर साहबले यसमा धेरै कुराहरू प्रश्न पार्नु भएको छ। मेयर साहबले त्यसलाई एकदमै बुझ्ने भाषामा महानगरको चाहना के हो त्यो कुरा प्रश्न पार्नु भएको छ, उहाँको आफ्नो सपना प्रश्न पार्नु भएको छ। त्यसकारण हामी यहाँ यो समाजका चेतनशील व्यक्तिहरू हौँ। हाम्रो सोचले समाजलाई निर्देशित गर्छ। त्यसकारण आइन्स्टाइनले भन्नुहुन्छ, कुनै बच्चा अँध्यारोसँग डराउँछ भने त्यसलाई क्षमा दिन सकिन्छ, तर बाउ नै उज्यालोसँग डरायो भने त्योभन्दा दुर्भाग्य केही हुँदैन भनेर भन्नुहुन्छ। त्यसकारण यदि हामीले यो समाजलाई बाटो देखाउने कुरामा एउटा फराकिलो सोचका साथ हामी अगाडि आउन सकेनौँ भने अथवा हाम्रो सोचमा समावेशिकता प्रवर्धन हुन सकेन भने त्यो गर्न सक्दैनौँ। त्यसकारण खास गरी जवाफदेहिता र जिम्मेवारीलाई महत्त्वपूर्ण तरिकाले बुझेर हामीले यो योजनालाई राम्रोसँग यसलाई अन्तिम रूप दिन सक्यौँ भनेदेखि यसले बनाउने एक्सन प्लान जुन कृष्ण सरले अघि भन्नुभएको छ, महानगरपालिकाले समावेशीकै सिद्धान्तमा आधारित रहेर त्रिवर्षीय योजना पनि ड्राफ्ट गर्दैछ, त्यसमा यहाँहरूले प्रशस्त इनपुटहरू दिनुभएको छ। अहिले